सँगै आजका अतिथि कलाकार अनिललाई स्वागत छ कार्यक्रम लोकथुङ्गामा।
धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
ठिकै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने छ।
हामी पनि एकदमै ठिकठाक छौँ। पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अब त्यही नै हो, गीत सङ्गीतमै व्यस्त छु भनौँ।
व्यस्तै हुनुहुन्छ गीत सङ्गीतमा। जे होस्, बजारमा एकपछि अर्को गर्दै गीत सङ्गीत आउने क्रम जारी नै रहेको छ है।
हजुर।
अब सिर्जना त तपाईँले धेरै गीतमा सिर्जना गर्नुभएको छ, त्योभन्दा पहिले तपाईँको परिचय। अब यति धेरै राम्रा गीत बनाउने धेरै साथीहरूले तपाईँका गीत सुन्नुहुन्छ, तपाईँको नाम पनि सुन्नुहुन्छ, धेरै साथीहरूले गीत सुन्ने पनि नाम नसुन्न सक्नुहुन्छ, अनि कतिले नाम सुनेका साथीहरूले पनि गीत नसुनेको सक्नुहुन्छ। आफ्नो परिचय दिँदा तपाईँले कसरी दिनुहुन्छ?
मेरो नाम अनिल खनाल, घर गुल्मी जिल्ला धुरकोट गाउँपालिका वडा नम्बर 2 कटौँजे पिपलधारामा घर पर्छ। अब म यहीँको स्थानीय भएको भएर र मेरो घर यही पिपलधारा भएको भएर यहाँ चाहिँ विशेष गरेर मेरो बुवाको नामले पनि चिन्न सक्नुहुन्छ, केशवराज खनालको छोरा कटौँजे मेरो घर हो। त्यही नै हो, पिपलधारामा मेरो घर हो।
पिपलधारामा जन्म घर, अहिले कर्मथलोलाई काठमाडौँमा बनाउनु भएको छ र गीत सङ्गीत मात्रै गर्नुहुन्छ कि अन्य पेसा पनि छ तपाईँको काठमाडौँमा?
गीत सङ्गीत मात्रै गर्छु।
जे होस्, गीत सङ्गीतमा गरेर नै काठमाडौँ बस्नलाई पुगेकै छ?
अब पुगेकै छ, बसिरहेको छु, बाँचिरहेको छु।
बाँचिरहनु भएको छ। गीत सङ्गीतबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
अब आफूले कुनै पनि पेसा रोजिसकेपछि, आफूले त्यो लाइनमा लाग्छु भनिसकेपछि अब सन्तुष्ट हुनैपर्छ र सन्तुष्ट नै छु म।
यो गीत सङ्गीतमा कसरी लाग्नुभयो र कसरी लाग्नुपर्छ, म पनि गीत सङ्गीतमा चिनिनुपर्छ भन्ने सोच तपाईँलाई कोबाट आयो र होइन कसरी आयो?
अब म र गीत सङ्गीत सँगै जोडिएको कुराकानी गर्दाखेरि यसबाट म एउटा नाम कहिले पनि निकाल्न सक्दिनँ। मेरो अङ्कल परमानन्द खनाल, परमानन्द अङ्कलको प्रेरणा, परमानन्द अङ्कलको सहयोग ले गर्दाखेरि आज म जुन जुन स्थानमा छु उहाँकै कारण छु। अङ्कलको सपोर्ट र ले गर्दाखेरि, अङ्कलको सपोर्ट र मेरो सङ्घर्षले गर्दाखेरि चाहिँ म गीत सङ्गीतको आज यो स्थानमा छु। मेरो अङ्कल परमानन्द खनाललाई म यहाँबाट पनि धेरै धेरै सम्झिन चाहन्छु। यस्तै गरी त्यसपछि चाहिँ बिन्दुवासिनी म्युजिक प्राली, सुभाष रेग्मी अङ्कल र मेरो घर परिवार, मेरो अरू अङ्कलहरू, दिदीहरू होइन, सबैको सपोर्ट रह्यो। मेरो प्यारा प्यारा श्रोता दर्शकहरूको माया र तपाईँहरू जस्तै सञ्चारकर्मी साथीभाइहरूको मायाले गर्दाखेरि चाहिँ म यो क्षेत्रमा छु।
यो क्षेत्रमा हुनुहुन्छ। कति सालदेखि यो क्षेत्रमा लाग्नुभएको थियो?
विगत 10 वर्ष अगाडिदेखि चाहिँ म यो क्षेत्रमा छु।
10 वर्षको पिरियडमा धेरै गीतहरू बजारमा आएका छन्। सुरुवातको गीतमा पनि एकदमै सुरु गीत पनि तपाईँको राम्रै भएको थियो होइन? तपाईँले अलिकति हुन्छ नि अनिल खनाल भनेर मलाई प्लस पोइन्ट यो गीतले गर्यो भन्ने त्यस्तो कुनै गीत छ?
प्लस पोइन्ट त अब सुरुकै गीतले अब लोकदोहोरी गीतमा मेरी सानो कहाँ होलिन् होइन, यस्तै आधुनिक गीतमा स्वरूप राज आचार्यले गाउनुभएको सर्पले चाहिँ डसेर गयो, जुन मेरो अङ्कलले चाहिँ यसमा लगानी गरिदिनु भएको थियो।
हजुर।
यसमा मैले परमानन्द अङ्कल र बिन्दुवासिनी म्युजिक प्राली अनि सुभाष रेग्मी अङ्कलले धन्यवाद दिनैपर्छ। जस आधुनिकमा सर्पले चाहिँ डसेर गयो अनि लोकदोहोरीमा चाहिँ मेरी सानो कहाँ होलिन्, दुवै सँगसँगै आएको थियो त्यो बेलामा। दुवै।
विशेष गरेर त हामी आधुनिक भन्दा पनि कार्यक्रम लोकथुङ्गा हो। मेरी सानो हामीले केही बेर अगाडि पनि सुनिसक्यौँ। खास यो कस्तो खाले गीत हो र यो पनि बारेमा धेरै साथीहरूले त सुन्नुभएको छ यो गीत होइन? गीतको बारेमा पनि थोरै जानकारी गराउनुहोस्। यो गीतमा त तपाईँले अझ हाम्रो गुल्मी अर्घाँचीमा बोलिने भाषा कहाँ होलिन तनी होइन, यो भाकालाई समावेश गर्नुभएको छ।
हजुर।
यही शब्दहरूलाई कसरी यो शब्द लेख्नुभयो?
अब खासमा अब यो शब्दहरू यहाँको ल्यायो भन्ने प्रसङ्गमा चाहिँ के आउँछ भन्दाखेरि लोकगीत भनेको जनताको गीत हो, सबैको गीत हो होइन। त्यो कारणले गर्दाखेरि विशेष गरेर लोकदोहोरी गीतमा हाम्रै गाउँतिर प्रयोग हुने भाषाहरू चाहिँ प्रयोग गरिनुपर्छ, मौलिकतालाई बिर्सिनु हुन्न भन्ने कुरा चाहिँ मैले आफ्नो मनमा राखेको छु होइन। त्यही सन्दर्भमा तपाईँको त्यो शब्दहरू त्यसरी आयो र यो गीत कस्तो भन्दाखेरि आफूले नभेटेको नदेखेको होइन, एउटा लभ गर्ने मेरो अब तपाईँ पनि अब भर्खरैको हुनुहुन्छ, पक्कै पनि लभ गर्नुभएको छ होला, अनुभव छँदैछ होला होइन। के हुन्छ भन्दाखेरि अब तपाईँको एउटा कल्पना हुन्छ कि अब जस्तै अब त मेरो उमेर भयो, यस्तो मेरो चाहिँ प्रेमिका हुनेवाला प्रेमिका अथवा हुनेवाला बुढी चाहिँ कस्ती होलिन्, कहाँ होलिन्, के गर्दै होलिन् होइन, अथवा एकचोटि भेटेर चाहिँ माया बसेको र भन्न नसकेको र फेरि भेटेर भनौँला भन्दाखेरि चाहिँ उसँग भेट नभएको प्रसङ्गलाई चाहिँ मैले यो गीतमा उतारेको थिएँ त्यो बेलामा।
विशेष गरी आफ्नो वास्तविक जीवनको गीत चाहिँ हो भन्दा फरक नखाला।
अब होइन पनि त्यो बेलामा हो पनि, अब उमेर पनि त्यस्तै थियो, अब त्यही भनेर बुझ्दा हुन्छ।
उमेर पनि त्यस्तै थियो।
हजुर।
खास गरी अनिल खनालले कस्तो समयमा गीतलाई सिर्जना गर्नुहुन्छ?
अब यस्तो हुन्छ, एउटा सर्जक व्यावसायिक सर्जक भइसकेपछि मैले यो बेलामा सिर्जना गर्छु, यो बेलामा सिर्जना गर्दिनँ भन्ने कुरो हुँदैन होइन। अब कामहरू आइराखेको हुन्छ, जुनसुकै बेलामा पनि सिर्जना गर्नुपर्छ। म फेरि के मान्यता राख्छु भन्दाखेरि एकजना व्यावसायिक गायकले अथवा एकजना प्रोफेसनल गायकले चाहिँ के हुन्छ भन्दाखेरि कोठाभित्र बसेर गीत गाउँछु, स्टुडियोभित्र बसेर गाउँछु, हजारजना मास बसेको ठाउँमा चाहिँ गएर गीत गाउन सक्दिनँ भन्यो भने चाहिँ म त्यसलाई चाहिँ गायक मान्दिनँ। किनकि गायक बनिसकेपछि जताततै गएर आफ्नो आवाज सुनाउन सक्नुपर्छ होइन। त्यसै एकजना गीतकार भइसकेपछि जुनसुकै बेलामा पनि गीत बनाउन सक्नुपर्छ। म पनि अब जुनसुकै बेलामा पनि बनाउने गर्छु गीत सङ्गीतहरू।
तपाईँका धेरै गीतहरू बजारमा छन्, धेरै गीतहरू माया प्रेम अझ भनौँ धोका खाएका गीतहरू छन्। यो हामीले वास्तवमा बुझ्दाखेरि होइन, अब तपाईँको सामाजिक सञ्जालमा पनि हेरिरहँदाखेरि धेरै साथीले कमेन्ट गर्दा पनि अनिलले चाहिँ प्रेममा धोका खाएको हो कि तपाईँको स्टाटस पनि त्यस्तै हुन्छन् होइन, फेसबुकमा पनि पोस्टहरू त्यस्तै गरिरहनुहुन्छ, खास कारण के हो?
अब धोकाको कुरा त प्रेम नै नपरेको मान्छेले धोका कसरी खान्छ र? म अहिलेसम्म प्रेममा पनि छैन, धोका पनि पाएको छैन। त्यो कारणले गर्दाखेरि पनि अब गीतहरू अब सुरुको गीतहरू नै मेरो यस्तै खालको गीतहरू चल्यो। त्यसपछि चाहिँ दर्शक श्रोताहरूले यस्तै खालको गीतहरूलाई मन पराइदिनु भयो, मलाई गीत बनाइदियो भन्ने मान्छेहरूले पनि यस्तै खालको बनाइदिनु भन्नुभयो, त्यो कारणले हो। अब डान्सिङ गीतहरू पनि आएका छन्, माया पिरती गीतहरू पनि आएका छन्, आउने क्रममा पनि छन्, त्यही नै हो।
विशेष गरी यो माया प्रेम के हो जस्तो लाग्छ तपाईँलाई? वास्तवमा
माया त एउटा फिल हो, आफूले फिल गर्ने कुरा हो, त्यही नै हो माया।
तपाईँले फिल गर्नुभएको छ, कसैलाई मन त पराउनु भएको छ होला?
अब मन कहिलेकाहीँ अब हिँड्दै जाँदाखेरि अब मन नपराउने, मन भएपछि मन नपराउने त कोही पनि हुँदैन, जसले पनि पराउँछ, मन नपराउने
मन भएपछि मनले मन पराउँछ। कसैलाई प्रपोज गर्नुभएको छ?
मैले गरेको छैन अहिलेसम्म।
तपाईँलाई कसैले गर्नुभएको छ होला, फ्यानहरू हुनुहुन्छ होला, तपाईँले राम्रो कति राम्रो गीत लेख्नुहुन्छ, सिर्जनालाई पनि प्रेम गर्नुहुन्छ होला, तपाईँको सिर्जनालाई प्लस तपाईँलाई पनि प्रेम गर्ने हुनुहुन्छ होला। कसैले अब सिर्जनालाई मन पराइसके पछाडि मैले तपाईँलाई पनि मन पराउँछु, तपाईँसँगै चुन्नी काट्न चाहन्छु भनेर प्रपोज पनि गर्नुभएको होला।
त्यो त गर्नुहुन्छ कहिलेकाहीँ।
के भन्नुहुन्छ तपाईँले प्रपोज गर्दा? हेर्नुसम्म पनि हुनुहुन्छ?
त्यस्तो साह्रो ह्यान्डसम चाहिँ छैन, तपाईँको आँखा राम्रा हुन्, तर प्रपोज गर्दाखेरि चाहिँ म अब त्यही नै हो, अब केही न केही भनेर चाहिँ टारिन्छ।
केही न केही भनेर टाल्नुहुन्छ।
हजुर,
वास्तवमा प्रेम छैन, प्रेम त सबैसँग भए पनि अब चुनी काट्ने प्रेमिकाको प्रेममा चाहिँ तपाईँ हुनुहुन्न होइन, अथवा खुलाउन चाहनुहुन्न भएन, त्यो ठिक छ। वास्तवमा आफ्नै ठाउँमा गुन्जिरहेको रेडियो धुर्कोट काठमाडौँमा बस्नुहुन्थ्यो, पहिलोचोटि आउँदै हुनुहुन्छ धुर्कोटमा रेडियो खोलेपछि सम्भवतः कस्तो लागिरहेको छ यसरी आफ्नै ठाउँबाट आफ्नै गाउँको रेडियोबाट इन्टरभ्यू दिन पाइरहँदाखेरि?
धेरै एकदम धेरै खुसी लागेको छ, किनकि अब सामुदायिक रेडियो धुर्कोट र हाम्रो वासुदेव पोखरेल भाइले तपाईँले यो रेडियो खुल्दा पनि मलाई त्यहाँबाट इन्टरभ्यू लिनुभएको थियो, मैले दिएको थिएँ। र मेरो एउटा चाहना पनि थियो आफ्नो गाउँठाउँको रेडियो कस्तो भएछ, त्यहाँ पुगेर घुमाउला यताउता भन्ने चाहिँ थियो। संजोगवश म घर आएको बेलामा तपाईँले मलाई निमन्त्रणा गर्नुभयो, आज आफ्नै गाउँठाउँमा आएको रेडियोमा भएको रेडियोमा आएर बोल्न पाइयो। अनि एकदम धेरै नै खुसी लागेको छ आफ्नो गाउँठाउँमा यसरी रेडियो खुल्दाखेरि तपाईँहरूले माया गरेर मलाई बोलाइदिँदाखेरि, यसरी आफ्नो गाउँठाउँको सर्जकहरूलाई माया गर्दाखेरि चाहिँ धेरै नै खुसी लागेको छ।
वास्तवमा तपाईँसँगै हामी छौँ, हामीसँगै तपाईँ हुनुहुन्छ। सञ्चारकर्मी र गीतकार कलाकार एउटा नङ्ग्र मासुको सम्बन्ध भयो भने पनि अझै सुमधुर हुन्छ गीत सङ्गीतमा। पछिल्लो समयमा धेरै गीतहरू धेरै कलाकारहरू आइरहनु भएको छ। कति गीतहरू अब युट्युबमा मात्रै सीमित छन्, कति गीतहरूले तहल्का पिटिरहेका छन्, कति गीतहरू युट्युबमा अब चर्चा छन्, धेरै भ्युज कमाएका छन्, कतिपय गीतहरू भ्युज युट्युबमा नगए पनि सदाबार बनेका छन्। यसमा तपाईँले के भन्नुहुन्छ?
म के भन्छु भन्दाखेरि गीत हिट हुने चाहिँ त्यो मापन गर्ने यन्त्र चाहिँ युट्युब होइन जस्तो लाग्छ मलाई, किनकि युट्युबमा त तपाईँको पैसा तिरेर पनि भ्यू किन्न सकिन्छ। र अहिले तपाईँको के छ भन्दाखेरि नेपालको जुनसुकै कुनामा, चाहे रोल्पा रुकुमदेखि हाम्रो गुल्मीको चाहिँ कुना कन्दरामा चाहिँ इन्टरनेटले राम्रो काम गर्छ भन्ने पनि छैन, वाइफाई सबै ठाउँमा उपलब्ध पनि छैन, र बुढाबुढीहरूले, कतिपय बुढाबुढीहरूले युट्युब चलाउन पनि जान्नुहुन्न होइन। त्यो कारणले गर्दाखेरि चाहिँ युट्युबमा हिट हुँदैमा, युट्युबमा चाहिँ धेरै भ्यू जाँदैमा चाहिँ म त्यो गीतलाई चलेको मान्दिनँ। कतिपय गीतहरू युट्युबमा 4-5 हजार गएर धेरै जनजनको मनमुटुमा बस्न सफल पनि भएका छन्। कतिपय गीतहरू करोडौँ गएर मान्छेहरूले चाहिँ नसुनेको, त्यो गीतको नाम नथाहा पाएको गीतहरू पनि छन्। नेपालको सन्दर्भमा चाहिँ युट्युब चाहिँ गीत हिट हुने चाहिँ मापन गर्ने यन्त्र चाहिँ होइन जस्तो लाग्छ मलाई।
वास्तवमा एउटा सिर्जना भनेको श्रोता दर्शकले मन पराउनु नै सिर्जना हो। अनिल खनालका केही मौलिक सिर्जनाहरू पनि छन्। माया प्रेमका बाहेक रामचन्द्र चन्दले गाउनुभएको फर्केर आइदेऊ निर्मया, केही समय अगाडि साङ्गीतिक बजारमा आएको यो भाका एकदमै चर्चा कमाएको भाका पनि थियो। केही समय अगाडि मैले रामचन्द्र चन्दसँग कुराकानी गर्दा पनि पछिल्लो समयमा आएका गीतहरूमध्ये मलाई आफै मन परेको भाका पनि यो भनेर जानकारी गराउनु भएको थियो। खास यो गीत चाहिँ कस्तो खाले गीत हो?
अब फर्केर आइदेऊ न निर्माया, तिम्रै छ यो ज्यानलाई पिरमाया। अब तपाईँको के छ भन्दाखेरि आफ्नो एउटा बिछोडिएको प्रेमिकाको यादमा प्रेमीले गाएको गीत हो। आफ्नो प्रेमिका चाहिँ फर्केर आइदिए हुन्थ्यो, आफूसँग भइदिए हुन्थ्यो भनेर चाहिँ उसको सम्झनामा चाहिँ प्रेमीले गाएको गीत हो यो।
हामीले एक टुक्का यो भाका सुनौ होइन, तपाईँको आवाजबाट सुनेर क्यासेटको अथवा होइन युट्युबमा आएको बजारमा आएको सुन्ने कि एक टुक्का तपाईँले गाउनुहुन्छ?
हजुर, पहिला त्यो नै सुनौ, त्यसपछि चाहिँ हजुर
पहिले त्यो सुनिसके तपाईँले गाउनुहुन्छ। पहिले ओरिजिनल आवाज सुनौ, रामचन्द्र चन्दको एकल आवाज छ, सँगै तपाईँले नै सिर्जना गर्नुभएको छ लय शब्द।
हजुर
हुन्छ, सोही भाका सुनौ, त्यसपछि हामी थप कुराकानी गर्न आइ नै हाल्छौँ।
छु भनी वचन दियो, त्यही वचनले काट्यो, फर्केर आइदेऊ न निर्माया, तिम्रै छ यो ज्यानलाई पिरमाया।
वास्तवमा यो गीत एउटा प्रेममा होइन छुटिसके पछाडि प्रेमिका अथवा प्रेमी टाढा भइसके पछाडि तिमी फर्केर आइदेऊ, तिम्रै पिर मात्रै छ मलाई, अरू केही पनि थाहा छैन, तिमीले चिनो रुमाल दिएकी थियौ, चिनो रुमाल पनि तिम्रै सम्झनामा आँसु झर्दाखेरि फाट्यो, अब मैले के गरौँ, केही पनि छैन तिम्रो चिनो, होइन?
हजुर,
वास्तविक गीत हो
अब मेरो जीवनको वास्तविक गीत त होइन, धेरैको वास्तविक गीत हुनसक्छ। र यो कुरा गीतको कुरा गर्दै गर्दाखेरि मैले श्रोता दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु।
यो।
यो वर्ष मैले यही गीतबाट चाहिँ सर्वोत्कृष्ट सङ्गीतकारतर्फको एपिक नेपाल म्युजिक अवार्ड मैले पाएको थिएँ, अवार्ड जितेको थिएँ यो गीतबाट। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
अब जित्दाखेरि कस्तो अनुभव गर्नुभयो?
अब एकदम खुसी लाग्यो, रमाइलो अनुभव गरियो, सरप्राइज भयो अवार्ड, एकदम रमाइलो लाग्यो अवार्ड जित्दाखेरि। एउटा विजेता हुँदाखेरि त अब खुसीकै अनुभव हुन्छ नि त।
धेरै सर्जक अथवा कलाकारहरू हुनुहुन्छ, नयाँ कलाकार पनि, अलि पछिल्लो समयमा केही पुराना कलाकार पनि आफू चर्चित बन्नको लागि दिन प्रतिदिन गीत सङ्गीतहरू बजारमा लिइरहनु भएको छ। एक दिन आउनुहुन्छ, हराउनुहुन्छ, यो क्रम जारी नै रहेको छ। तर अनिल खनाल विगत 10 वर्षदेखि गीत सङ्गीतकै यात्रामा हुनुहुन्छ, निरन्तर रूपमा रहनुभएको छ। त्यस्ता विकृति खाले गीत सङ्गीतहरू नेपाली समाजमा नपस्ने गीतहरू तपाईँका छैनन्, भोलिका दिनहरू पनि हुन्नन्, हामीले यो विश्वास लिन्छौँ। यी कलाकारहरू आफू हिट हुनको लागि, आफू चर्चित हुनको लागि अब सुन्दाखेरि अडियो एकदमै राम्रो छ, तर कतिपय भिडियो हेर्दाखेरि हेर्न नसकिने परिवारका सदस्यहरू बसेर होइन, कतिपय गीतहरू सुन्न पनि नसकिने, अब लोकगीत भनेर बजारमा पठाउनु भएको छ। अब लोकगीत हो कि आधुनिक गीत हो कि त्यो हिन्दीसँग छुट्याउने गाह्रो छ, यसमा तपाईँले के भन्नुहुन्छ?
अब खासमा मान्छे सगरमाथामा पुग्नु मात्रै ठुलो कुरा होइन, मान्छे सगरमाथामा पुगेर कति समयसम्म टिक्यो भन्ने ठुलो कुरा हो होइन। त्यो कारणले गर्दाखेरि यो दुई दिन भाइरल हुने नाममा विकृति विसङ्गति फैलाउने खालको गीतहरू चाहिँ ननिकालिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। मैले पनि सकेसम्म मैले पनि निकालेको छैन, निकालेँ भने अवश्य पनि तपाईँहरूले गाली गर्नुहुन्छ, रोक्नुहुन्छ भन्ने आश लिएको छु।
पक्कै पनि गाली ताली दिने नै श्रोता दर्शकहरूले, श्रोता दर्शक भनेको नै भगवान हुनुहुन्छ।
हजुर,
पछिल्लो समयमा लोकगीतको बजार कस्तो छ?
अब बजार अहिले अब राम्रै छ, विशेष गरेर अहिले पछिल्लो समयमा यो कोरोनाले गर्दाखेरि पनि अलिकति डिस्टर्ब गरेको थियो। जे होस् बिस्तारै बिस्तारै आफ्नो लयतर्फ फर्कने क्रममा छ सङ्गीतको बजार।
अहिले त पछिल्लो समयमा साना बालबालिकाहरूका गीतहरू पनि अब दोहोरी, प्रत्यक्ष दोहोरी लाइभमा गाउनुहुन्छ, त्यसपछि गीत रेकर्ड गर्नुहुन्छ। व्यावसायिक कलाकार भन्दा पनि उहाँहरू चर्चित हुनुभएको छ, एउटा राम्रो पक्ष पनि हो होइन, यसमा तपाईँले के भन्नुहुन्छ?
मान्छे चर्चित हुनु, नाम कमाउनु एउटा राम्रो विषय पनि हो र अर्को पाटोतर्फको कुरा गर्दाखेरि एक किसिमले बालश्रम पनि भएको हो कि जस्तो लाग्छ होइन। बालबालिकालाई त्यो उमेरदेखि नै चाहिँ प्रयोग नगरिनु पर्ने र त्यसले उनीहरूले चाहिँ अलि छिट्टै चाहिँ भाइरल बनाउनु खोजियो कि जस्तो पनि लाग्छ होइन। घरमा बिस्तारै सिकाउँदै गरेर सिकेर बिस्तारै बिस्तारै आउँदै गर्दा पनि राम्रो हुन्थ्यो। अलिकति आत्तिएर हतोत्साहित भएर चाहिँ बालबालिकाको कुनै बालबालिकाको चाहना विपरीत पनि उनीहरूलाई त्यो गर्न लगाइयो कि जस्तो पनि लाग्छ होइन। एक किसिमको उनीहरूको नाम बेचेर उनीहरूलाई बेचेर पैसा कमाउने कामहरू पनि भइरहेछ नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यतातर्फ चाहिँ बालश्रम गरियो कि जस्तो लाग्छ।
र नाम कमाउनु र प्रतिभा प्रस्फुटन हुनु त नराम्रो त पक्कै हुँदै होइन।
विशेष गरी मौलिक सिर्जनाको नाममा केही अग्रज कलाकारका गीत पनि नयाँ सर्जक स्रष्टाले अब कपी गरेर पनि निकाल्नु भएको छ होइन? त्यस्ता पुराना गीतहरू यसै गर्ने भने त पुरानो कलाकारहरू पुराना गीतहरू त लोप हुने भयो नि।
हजुर, त्यो पनि हो। त्यो अब सिर्जना चोरिनुहुन्न भन्ने मान्यता राख्छु म, किनकि आफूले चाहिँ आफ्नो छुट्टै पहिचान बनाएर अगाडि बढ्यो भने मान्छे लामो समयसम्म टिक्न सक्छ, लामो समयसम्म मान्छेहरूले सम्झिन सक्छन् जस्तो लाग्छ मलाई।
बिकाउ भन्दा पनि टिकाउ हुन पर्यो। अनिल खनाल चर्चित कि लोकप्रिय हुन चाहने?
म त लोकप्रिय हुन चाहन्छु र काम गर्दैछु, अब कोसिसमा छु।
कसरी?
म लोकप्रिय भइसकेको छैन र म चाहिँ चर्चित भन्दा पनि मलाई रहर, सपना, लोकप्रिय हुने सपना छ।
लोकप्रिय भनिसकेपछि सदाबार पनि हुन सकिन्छ। चर्चित मान्छे जे गर्दा पनि चर्चित हुन सक्छ र लोकप्रिय हुनको लागि मान्छेले राम्रो काम गर्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ, आफ्नो बाटो हिँड्ने बाटो चाहिँ कहिले पनि बिराउनु हुँदैन। यी अपेक्षासहित यही मनमा लिएर अगाडि बढ्नु भएको छ है।
हजुर हजुर।
वास्तवमा यो 10 वर्षको पिरियड भयो भन्नुहोस् गीत सङ्गीतमा लागेको, यो 10 वर्षको अन्तरालमा कति जति गीतहरू बजारमा लिएर आउनुभयो?
अब ठ्याक्कै यति भनेर काउन्ट त गरेको छैन मैले, पहिला गरिन्थ्यो, पछि अब फेरि काउन्ट गर्नुपर्ने छ। मेरो जेस मलाई लाग्छ लगभग करिब 120 क्रस भयो जस्तो चाहिँ मलाई लाग्छ गीतहरू
120 आधुनिक लोकगीत।
आधुनिक लोकदोहोरी गरेर।
अनि तपाईँले त फिल्मका गीतहरू पनि लेख्नुहुन्छ, पप गीत पनि लेख्नुहुन्छ।
हजुर,
मलाई लाग्छ सम्भवतः तपाईँले नेपाली विधाका जुनसुकै गीत पनि लेख्नु भएको छ र बजारमा आइरहेको छ।
सबै गीत गरेर करिब 150 क्रस भयो भनौँ। हजुर
150 क्रस भइसकेको छ। यी गीतमध्ये धेरै हुन त आफ्ना सन्तान सबै प्यारो लाग्छ होइन, तीमध्ये पनि अझै उत्कृष्ट यी गीत 120 150 को तुलनामा तपाईँले सिर्जना गरिरहँदा सबैभन्दा आफूलाई हृदयदेखि नै मन परेको गीत चाहिँ कुन हो?
हजुर। अब एक किसिमले भन्दाखेरि गीत भनेको हाम्रो सन्तान जस्तै हो। आमालाई कुनै सन्तान प्यारो, कुनै सन्तान अप्ठ्यारो कहिले पनि हुँदैन होइन। चाहे त्यो चलेको सिर्जना होस् अथवा नचलेको सिर्जना होस्, दुवै उत्तिकै प्यारो लाग्ने गर्छ आफूले सिर्जना गरिसकेपछि। अब त्यही नै हो, मलाई मेरा सबै सिर्जनाहरू प्यारो लाग्छ।
त्यही पनि अझै श्रोता दर्शकहरूले मन पराउनु भएको र राम्रो प्रतिक्रिया अथवा गाली ताली अथवा अनिल खनाल यो गीत राम्रो छ है भनेर त सबै गीतमा भन्नुहुन्छ होला, गाली ताली त दिनुहुन्छ होला होइन?
हजुर।
अब हुन्छ नि तपाईँलाई यो गीतबाट म अलिकति मलाई प्लस पोइन्ट भएको, मलाई हृदयदेखि नै मन परेको सिर्जना गर्दाखेरि छुट्टै खालको फिल भएको भन्ने हुन्छ नि त।
अब मेरी सानो कहाँ होलिन्, सर्पले चाहिँ डसेर गयो, चलचित्र आँसुबाट जुन खुसीमा रमाउ भन्छु त्यही खुसी नै टाढा हुन्छ। यस्तै जीवन धराप छ, मर्छु अब त लगायत लाउरे, अहिले पछिल्लो समयमा नरेन्द्र प्यासीजीको कस्तो यो खेल खेलेर गयो।
बहुचर्चित भएका हो, हामीले पनि एकदमै बजाइरहेका छौँ। रेशमका क्रिएसनको पहिलो प्रस्तुति पनि भनेर बजारमा आएको छ।
हजुर हजुर।
वास्तवमा अब कस्ता खाले गीत सङ्गीतहरू बजारमा लिएर आउँदै हुनुहुन्छ?
अब गीत सङ्गीतहरू धेरै छन्, जस्तै अब हाम्रो लोकप्रिय गायक दैला मुनि जाउँ भन्दै हुन निष्ठुरी तिमी कहाँ छौ गीत गाउनुभएका गायक कमल सौराकले आधुनिक गीत गाउँदै हुनुहुन्छ। मेरो शब्दमा फुल अर्कैको घरमा तर बास्ना छाउने यतै, मन अर्कैको भरमा तर आँसु आउने यतै, दैव तिम्रो लीला पनि विचित्र नै छ, जो जीवनमा छैन उही दिलभित्र नै छ। यस्तै अरू चलचित्रबाट पनि आउँदैछन्, चलचित्रका गीतहरू पनि आउँदैछन्, लोकदोहोरी गीतहरू पनि आउँदैछन्। जस्तै आजै रेकर्ड हुँदैछ काठमाडौँमा, अहिले रेकर्डिङ हुँदैछ दिउँसो, पर्खी बसेको तिम्रै बाटो पखाल्न हो मेरो आँसु खसेको, यो एकल लोकगीत पनि आज रेकर्डिङ हुँदैछ। यस्तै कालिका रोका मगर्जीको गीत पनि आजभोलिमा रिलिज हुने तयारीमा छ। यस्तै हाम्रो प्यारो भाइ वासुदेव पोखरेलजीको शब्द रचनामा मेरो सङ्गीत सिर्जनामा एउटा गीत आउँदैछ, तिम्रो शिरमा पराईको हात पर्यो, मेरो दिनमा अँधेरी रात पर्यो, माया चिनिन्न सिन्दुरको धर्कोले, माया चिनिन्न सिन्दुरको धर्कोले, भन्नेले त तिमीलाई, मनले त तिमीलाई चाहेकै थियो, तर हुन्न हुन्न भनिदिए एकअर्काले। यति मिठो शब्द सिर्जना गर्नुभएको छ वासुदेवजीले। त्यो सिर्जना पनि मेरो सङ्गीतमा आउँदैछ। अब बिस्तारै धेरै गीतहरू आउने क्रममा छ।
धेरै गीतहरू बजारमा आउँदैछन्। हामीले केही समय अगाडि सामाजिक सञ्जालमा पनि देखेका थियौँ, तपाईँले अब कभर फोटोहरू पनि पोस्ट गर्नुभएको थियो।
हजुर। अब कतिपय गीतहरू आफूले बिर्सिन्छ, अब रेकर्ड गरेर हिँडिन्छ।
लगातार धेरै सिर्जना गर्ने भएपछि बिर्सिन्छ।
हजुर
वास्तवमा कतिपय साथीहरूले भन्नुहुन्छ, अब कतिपय मिडियाहरूले त अब शब्द सिर्जना गर्नेको नामै भन्नुहुन्न होइन?
हजुर
कतिपय भिडियोमा पनि हामीले शब्द सिर्जनाको गीतै देखिन्न। वास्तवमा सर्जक भनेको के हो?
त्यो भन्नु नै उहाँहरूले आफ्नो आमालाई बिर्सनु हो, किनकि गीत बजाएर गीतको आमालाई बिर्सनु भनेको त छोरो जन्मेर आमालाई बिर्सेर हिँड्नु जस्तै हो होइन। किनकि अब तपाईँको हामी पर्दा पछाडिको भए पनि गीतलाई सिर्जना गर्ने, गीतलाई जन्माउने त हामीले हो नि, गीतको जननी त हामी हो नि होइन। त्यो कारणले गर्दाखेरि सर्जकको नाम, सर्जक लगायत कुनै पनि जुन गीत सङ्गीतसँग जोडिएको मान्छेहरूको नाम चाहिँ मिडियाबाट चाहिँ गीत बज्दाखेरि छुटाउनु हुन्न जस्तो लाग्छ मलाई। र विभिन्न मिडियाकर्मीहरूले आजभोलि छुटाउनु हुन्न पनि, त्यो आजभोलि नाम भन्ने प्रचलन चाहिँ छ होइन। त्यही नै हो, नाम भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
वास्तवमा एउटा गीत निर्माण गर्नको लागि सबभन्दा मुख्य भूमिका चाहिँ के को रहन्छ?
अब मुख्य कुरा त अब सबैभन्दा सुरुमा बच्चा जन्मिनुभन्दा अगाडि आमा नै हुन्छ होइन। गीत जन्माउने भनेको आमाले हो। आमा बाउ होइन, त्यहाँको छिमेकी, त्यो त्यस्तै अब गीतकार, सङ्गीतकार, गायक, श्रोता दर्शक सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि सबैको भूमिका हुन्छ, एउटा गीत निर्माण हुन्छ। वास्तवमा गीत सङ्गीतमा पैसा छैन भन्नुहुन्छ, वास्तवमा गीत सङ्गीतमा पैसा नभएको हो त?
यस्तो छ तपाईँको के छ भन्दाखेरि यो पैसा भन्ने कुरो राम्रोसँग गर्यो, आफूले मेहनत गर्यो भने यो संसारमा पैसा नकमाइने चिज केही छैन। एउटा माटो बेचेर त पैसा कमाइन्छ भने आफ्नो सिर्जना गरेर पैसा कमाइदियो नि त। यदि गीत सङ्गीतमा पैसा नभएको भए यति धेरै कम्पनीहरू चलिराखेका छन्, यति धेरै सर्जकहरू बसिरहनु भएको छ होइन, बाँचिरहनु भएको छ। गीत सङ्गीतमा पैसा छ तर आत्तिनु भएन कि मान्छेहरू आउने उत्तिखेर हताश हुने। राम्रो प्रतिभा भएको छ, राम्रो स्ट्रगल गरेको छ भने उसले पैसा अवश्य कमाउँछ, उसको दिन एक दिन न एक दिन आइहाल्छ नि।
वास्तवमा पछिल्लो समयमा त गीत सङ्गीत 5-7 लाख रुपियाँ खर्च गरेर मैले गीत बनाएँ, अब 8 लाख रुपियाँ खर्च गरेँ। अहिलेसम्म के फरक र अहिलेसम्म के पछिल्लो समयमा धेरै सर्जकहरूले जुन गीत निकाल्नुहुन्छ अब अहिलेसम्म के महँगो र अहिलेसम्म के फरक भन्नुहुन्छ, खास महँगो लगानीमा गर्दैमा गीत राम्रो हुने हो?
यस्तो हो, तपाईँको महँगो खर्च गरेर सिर्जना राम्रो छैन, क्वालिटीको छैन भने त्यसको कुनै पनि अर्थ छैन। र खर्चको लेभल उत्तिकै मिलेको छ, सिर्जना पनि उत्तिकै राम्रो छ भने दर्शक श्रोताहरूले मन पराइदिइहाल्नुहुन्छ। त्यसको मापन त दर्शक श्रोताले गर्नुहुन्छ। महँगो खर्च गरेर युट्युबमा चाहिँ बुस्ट गरेर, युट्युबमा पैसा खर्च गरेर करोड पुऱ्याएर जनताहरूले सुनिदिनु भएन भने त्यो गीतको अर्थ भएन नि त होइन। त्यो भएर चाहिँ आफूलाई चाहिने बजेटमा राम्रो सिर्जना गऱ्यो भने दर्शक श्रोताले मन पराइदिनुहुन्छ। त्यो म चाहिँ त्यसको पक्षमा छु।
धेरै साथीहरूले हामीलाई सुन्दै हुनुहुन्छ, कतिपय गीत सङ्गीतमा लगाइरहनु चाहिरहनु भएको छ होइन, त्यो अवसर केही थाहा नभएको पनि हुनसक्छ। धेरै साथीहरूले मलाई पनि सामाजिक सञ्जाल मार्फत भन्नुहुन्छ, वास्तवमा एउटा गीत रिलिज गर्न, एउटा गीत निकाल्नको लागि, निर्माण गर्नको लागि कति जति लगानी गर्ने भन्ने गीत निर्माण हुन्छ?
अब यो यसमा यस्तो छ, अब तपाईँको कोसँग काम गर्ने, कसले कति पारिश्रमिक लिन्छ, कुन स्टुडियोमा गर्ने, कुन एरेन्जरसँग एरेन्ज गराउने, कुन डाइरेक्टरसँग भिडियो गर्ने, कस्तो किसिमको गर्ने भन्ने कुरामा भर पर्छ। यो खर्च गर्ने कुरा चाहिँ आफूमा भर पर्ने कुरा हो खासमा, त्यो गीत अनुसार नै थाहा हुन्छ।
गीत अनुसार नै थाहा हुन्छ, गीत हेरेर अनुसार पनि हुन्छ, कुन कलाकार राख्ने, सङ्गीत कुन स्टुडियोबाट गर्ने, कुन क्वालिटीको गर्ने, क्वालिटी अनुसारको पनि लगानी हुन्छ।
हजुर हजुर।
वास्तवमा केही समय अगाडि सामाजिक सञ्जालमा पनि एकदमै साथीहरूले पोस्ट गरिरहनु भएको थियो, अनिल खनाललाई बधाई छ वैवाहिक जीवनको, सुटुक्क विवाह गर्नुभयो भनेर हामी पनि अलमलमा परेको थियौँ। वास्तवमा त्यो के हो?
अब त्यही त भने यो म पनि लगभग 1-1.5 हप्ता जति मोबाइल स्विच अफ गरेर बस्ने भएँ। विभिन्न अनलाइन पत्रिकाहरूमा छापिने पत्रिकाहरूमा पनि मेरो बिहेको समाचार आएको थियो। त्यो साँच्चीको नभएर त्यो के अरे डुप्लिकेट बिहे हो, नक्कली बिहे हो। हामीले एउटा भिडियो होइन, यस्तो छ तपाईँको के छ भन्दाखेरि मैले त्यो समयमा एउटा पञ्चे बाजाको गीत मैले गरेको थिएँ, तेजु परियारजीको गीत गरेको थिएँ।
बिहे पनि नक्कली हुन्छ।
तेजु परियारजीले चाहिँ के भन्नुभयो भन्दाखेरि अब बाबु हजुरले बनाउनु भयो, अब यो गीतमा चाहिँ हजुर नै खेल्नुपर्छ है, हजुर नखेलिकन त म चाहिँ यो ऊ नै हुँदैन, मैले तपाईँलाई खेलाउने भनेर गीत गरेको भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि आफूलाई पनि एउटा खेलेको भन्ने एउटा इतिहास जस्तो हुने, जस्तै हाम्रो नाम सुनिराखेको दर्शक श्रोताहरूले त्यहाँ आफूलाई देख्न पनि पाउनुभयो होइन। त्यो कारणले गर्दाखेरि म खेलेपछि तपाईँको गीत रिलिज नहुँदै चाहिँ अनिल खनालले बिहे गर्यो भनेर फोटोहरू भाइरल भएका हुन्। यो नक्कली बिहे जुन गीत चाहिँ तपाईँहरूको यो कार्यक्रमभन्दा अगाडि पनि बज्दो रहेछ, मायाले बोले हुन्थ्यो के अरे, दर्शक श्रोताहरूले पनि माया गरिदिनु भयो, यसमा चाहिँ खुसी लाग्छ।
विशेष गरी सामुदायिक रेडियो धुर्कोट 102.2 मेगाहर्जलाई तपाईँले हृदयदेखि नै मन पराउनुहुन्छ, विभिन्न कलाकारहरूलाई पनि अब आइडीहरू बनाउन लगाउनुहुन्छ।
हजुर
वास्तवमा मायाले बोली हुन्थ्यो कि लोकथुङ्गाको लागि पनि तपाईँहरूले अब आफै सिर्जना गर्नुभएको भाका हो, सँगै तेजु परियारले गाउनुभएको छ। यो पनि मुख्य भूमिका तपाईँकै रहेको छ। तपाईँले धेरै माया गर्नुहुन्छ, हामीलाई पनि सल्लाह सुझाव दिइरहनु भएको छ।
हजुर
आजको दिनसम्म पक्कै पनि विश्वास छ भोलिको दिनमा पनि हामीलाई गाली ताली सबै तपाईँले दिनुहुन्छ होइन। तपाईँले अब आफ्नै ठाउँमा घन्कीको रेडियो धुर्कोटलाई हृदयदेखि नै मन पराउनुहुन्छ।
हजुर
एउटा जिङ्गल पनि केही समय पछाडि निर्माण हुँदैछ।
हजुर हजुर। अब छिट्टै मैले पनि बनाउँदैछु, हजुरहरूले आग्रह गर्नुभएको छ, त्यो आग्रहलाई मैले सहर्ष स्वीकारेको छु। यो रेडियोको जिङ्गल छिट्टै बन्नेछ।
विशेष गरी आफ्नै ठाउँको माटो कस्तो एकदमै प्यारो लाग्छ माटो त होइन।
हजुर हजुर हजुर।
आफ्नै माटोमा गुन्जिरहेको रेडियोप्रति पनि झुकाव छ तपाईँको। हृदयदेखि नै तपाईँलाई हामीले विशेष गरी धन्यवाद दिन्छौँ। गीत सङ्गीतकै बारेमा हामीले कुराकानी गरिरहेका छौँ। वास्तवमा अब गीत निर्माण त तपाईँले आफूले लगानी गरेर त निकाल्नु भएको छैन।
मैले छैन,
अब लगानी गर्ने अब हुनुहुन्छ नि साथीहरू, निर्माताहरू भनौँ होइन, उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, अनिल यस्तो गीत बनिदिनु पर्यो भन्नुहुन्छ कि तपाईँले ल मैले यस्तो गीत गरेको छु लगानी गरिदिन पर्यो भनेर भन्नुहुन्छ?
होइन यस्तो हुन्छ। अब उहाँहरूलाई कस्तो किसिमको गीतहरू चाहिन्छ, मैले चाहिँ यस्तो गीतको गाउनु मन छ, मलाई यस्तो खालको गीत बनाइदिनु पऱ्यो भनेर आउनुहुन्छ। कतिपयले चाहिँ मलाई एउटा गीत गाउनु मन छ, तपाईँको सिर्जना गाउँछु, तपाईँले चाहिँ आफ्नै स्टाइलको बनाइदिनु न, कस्तो बनाइदिनुहुन्छ भनेर पनि आउनुहुन्छ र त्यही अनुसार मैले बनाउने गर्छु।
विशेष गरी अब लगानीकर्ता एउटा निर्माणले जस्तो खाले गीत भन्नुहुन्छ त्यस्तै खाले गीत नै निर्माण गर्नुहुन्छ।
हजुर हजुर।
पारिश्रमिक पनि ल्याउनुहुन्छ होला।
अब पारिश्रमिक त लिनै पऱ्यो नि, बाँच्नु पऱ्यो, खानु पऱ्यो होइन। अब खासमा यो सिर्जनाको कुनै पनि मूल्य हुँदैन। हामीले सिर्जना बेचेका हुन्नौँ, हामीले एउटा परिश्रम मात्रै गरेका हुन्छौँ। सिर्जना त हाम्रै हुन्छ होइन। कहिले पनि आमा बाउले आफ्नो छोराछोरीले बेच्न सक्दैन। त्यसै गरेर सिर्जना पनि हाम्रो छोराछोरी सन्तान जस्तै हो। त्यो कारणले गर्दाखेरि हामीले सिर्जना बेचेका हुँदैनौँ र के मेहनतको फल अथवा मेहनतको पारिश्रमिक मात्रै लिएका हुन्छौँ। सिर्जना चाहिँ हाम्रै हुन्छ। सिर्जना कहिले पनि बेचिँदैन, सिर्जनाको मूल्य नै हुँदैन।
धेरै साथीहरूले हामीलाई सुनिरहँदा, अनिल खनालका सिर्जनाहरू सुनिरहँदा अनिल खनालसँग म पनि जोडेर अनिल खनालको सिर्जनामा मैले गीत गर्न चाहन्छु अथवा मैले आफै सिर्जना गर्छु, अनिल खनालसित सम्पर्क गरिसके पछाडि कहाँबाट गर्ने अलिकति राम्रो हुन्थ्यो कि भन्ने पनि श्रोता दर्शकहरूलाई थाहा नहुन सक्छ।
हजुर।
तपाईँसँग कसरी जोडिने त्यो बारेमा पनि थोरै जानकारी गराउनुहोस् न।
अब अहिले त सजिलो छ जोडिन पनि। अहिले अब विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम देखि लिएर हरेकतिर चाहिँ छु म। त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ। मेरो फ्यान पेज छ अनिल खनाल, त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ। सजिलै छ जे होस् हामी जोडिन त्यति टाढा छैन। हामी मन मन जोडिएका मान्छे एउटा सामाजिक सञ्जालमा जोडिन त के गाह्रो हो र, सबै जोडिन सक्नुहुन्छ, हामी नजिकै छौँ।
विशेष गरी कोही नवकलाकार अनिल खनालसँग जोडिन चाहनुभयो भने अनिल खनालले उहाँहरूलाई कस्तो खाले सहयोग गर्नुहुन्छ?
अब मैले आफूले गर्न सक्ने सहयोग म गरिहाल्छु, किनकि मैले पनि आफूले स्ट्रगल गरेको मान्छे हो। म पनि कसैको सहयोगबाट चाहिँ आज यो लेभलमा आएको मान्छे हो होइन। लेभल त के बनिसक्यो र, लेभल त बनिसकेको छैन, जे होस् आज जुन ठाउँमा छु त्यो ठाउँमा आएको मान्छे हो। त्यो कारणले गर्दाखेरि अब मैले आफूले सक्ने सहयोग त म गरिहाल्छु, किनकि म आफूले कसैले सहयोग गरेको भएर आफूले पनि कसैलाई सहयोग गरौँ भन्ने मान्यता हो मेरो।
सही गर्नुहुन्छ। वास्तवमा नयाँ नयाँ कलाकारहरूलाई स्टुडियोमा पनि ठग्ने र अन्य कलाकारहरूले पनि जोसँग जोडिनुहुन्छ उहाँले ठग्ने। मलाई पनि केही साथीहरूले जानकारी गराउनुहुन्छ, फलानु म्युजिक कम्पनीले मेरो यो पैसा खायो। अब के सर्जकहरूको नाम चाहिँ मसँग पनि उपलब्ध छ, तर अहिले हामीले नाम चाहिँ भन्दैनौँ होइन, उहाँहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब उहाँहरूले गर्दाखेरि पनि अलिकति मान्छे चिनेर को हो वास्तविक कलाकार, को हो वास्तविक सर्जक, को हो वास्तविक गायक, उहाँहरूलाई चिनेर जानुभयो भने ठगिनु भएको हुँदैन। अब नयाँमा ठग्ने प्रचलन त हाम्रो साङ्गीतिक क्षेत्रमा पहिलेदेखि नै थियो, अहिलेसम्म पनि छ। ठगिरहेका घटनाहरू कतिपय हामीलाई पनि उपलब्ध हुन्छ।
हाम्रो अनिल खनाल चाहिँ ठगिन पर्यो कि परेन?
म त परेन, म ठगिनँ, किनकि मेरो अङ्कल हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि म ठगिन परेन।
आफ्नै अङ्कल यही फिल्डमा हुनुहुन्छ, संसार माध्यमसँग पनि आबद्ध हुनुहुन्छ होइन।
हजुर।
त्यसले गर्दा गीत सङ्गीतमा जे होस् ठगिन परेन। गीत सङ्गीतको यात्रा नै निरन्तर दिनुहुन्छ कि अथवा यो पेसालाई साइडमा लिएर अरू केही व्यवसाय पनि गर्ने अथवा बाहिर जाने के सोचमा हुनुहुन्छ?
गीत सङ्गीत भनेको मेरो मुटु हो। मुटुलाई बाहिर छोडेर कुनै पनि मान्छे बाँच्न सक्दैन होइन। त्यस्तै म पनि गीत सङ्गीत बिना बाँच्न सक्दिनँ, सधैँभरि गीत सङ्गीतसँगै हुन्छु।
घर परिवारमा के भन्नुहुन्छ, गीत सङ्गीतहरूमा लगाइरहँदाखेरि कतिको सपोर्ट मिलेको छ?
पहिला पहिला त खासै सपोर्ट मिल्थेन, अङ्कलको बाहेक कसैले पनि सपोर्ट गर्नुहुन्थेन। अहिले चाहिँ मलाई सबैले सपोर्ट गर्नुहुन्छ। पछि उहाँहरूले सपोर्ट नगर्नुको कारण पनि उहाँहरूलाई त्यो फिल्डको बारेमा जानकारी थिएन। आफ्नो छोरा, आफ्नो सन्तान, आफ्नो दाइ भाइ बिग्रियोस् भने त कसलाई हुन्छ र, होइन? त्यो कारणले पनि यो राम्रो बन्दै हुन्थ्यो, राम्रो गरे हुन्थ्यो भनेर सपोर्ट नगर्नुभएको, आफ्नो राम्रो बाटोमा लगाउनुको लागि। पछि गीत सङ्गीत पनि राम्रो बाटो हो, यसमा पनि राम्रो छ भनेर बुझ्नुभयो, पछि चाहिँ सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। अहिले जो सबैले सहयोग गरिरहनु भएको छ।
के भन्नुहुन्छ बुबा मम्मी होइन, घर परिवारमा गीत सुनिसके पछाडि कस्तो खाले प्रतिक्रिया दिनुहुन्छ?
बाबा मम्मीले राम्रो छ, अझै राम्रो गर भन्नुहुन्छ। बुवाले त विभिन्न अवार्डहरूमा पर्दाखेरि मलाई भोट मागिदिनेदेखि लिएर के अरे कहिले हुन्छ अवार्ड, कहिले कसरी जितिन्छ, के गरेर जितिन्छ, जित्यो जितेनौ भनेर हरेक प्रहर मलाई फोन गर्नेदेखि लिएर हरेक कुरामा सपोर्ट पनि गर्नुहुन्छ, गर्नुभयो पनि। त्यो भएर मलाई चाहिँ मेरो सिर्जनाहरूलाई माया गरिदिनुहुन्छ, यो मेरो छोराको सिर्जना हो भन्नुहुन्छ। त्यही नै हो, राम्रो सहयोग गर्नुहुन्छ, राम्रो मानिदिनुहुन्छ।
पक्कै पनि जीवन धराप छको बारेमा थोरै कुराकानी गर्न मन लाग्यो। ठिक छ, हामीसँग समय पनि अभाव छ, 10 बजेभन्दा पछाडि आज ठिक छ हामीले केही लामो कुराकानी गर्छौँ एकछिन होइन। विशेष गरी जीवन धराप छ गीत पनि एउटा तपाईँले केही समय अगाडि मलाई पनि जानकारी गराउनु भएको थियो। यो गीतले मलाई रुवाएको हो, सँगै मेरो मम्मी पनि रुनुभयो गीत सुनेर, मलाई फोन गर्नुभयो, यस्तो गीत सिर्जना गर्दाखेरि बाबु म रोएँ हेर्न सकिनँ भन्नुभयो भनेर पनि जानकारी गराउनु भएको थियो।
हजुर
यो गीत पनि हामीले एकदमै धेरै बजाउँछौँ र धेरै श्रोता दर्शकको मन जितेको गीत पनि यो होइन।
हजुर हजुर।
वास्तवमा जीवन धराप छ यो गीतको बारेमा थोरै जानकारी गराउनुहोस् न।
ऋणैमाथि घर छोडी हिँडियो, दुःख के हो हिँडेसी चिनियो, जीवन धराप छ। कमाइ छैन भनौँ भने तिमीले पिर मानौली, कमाइरहेको छु भनौँ भने हे आमा हालत खराब छ। पक्कै पनि यो मेरो आफ्नै चाहिँ घटनासँग जोडिएको, मेरो आफ्नै जीवनसँग कुनै बेला जोडिएको गीत हो। के थियो भन्दाखेरि म आफै आफ्नो लागि आफै केही गरौँ भनेर सबैसँग, घर परिवारसँगदेखि लिएर मेरा सबै आफन्तसँग टाढा भएर म केही समय आफै स्ट्रगल गर्छु भनेर लागेको थिएँ। त्यो बेलामा मैले भोगेका भोगाइहरूलाई, मैले मेरो जीवनमा घटेका घटनाहरूलाई चाहिँ मैले मिसाएर बनाएको गीत हो यो। किनकि आफूले दुःख पाउँदाखेरि दुःख पाएको छु मैले भनेर आफ्नो आफन्तलाई भनौँ भने आफ्नो आफन्त रुने डर, र बाहिरी मान्छेलाई भनौँ भने बाहिरी मान्छेले यो गीत सङ्गीत क्षेत्र छोड, गीत सङ्गीतबाट केही छैन भनेर चाहिँ आफूले देखेको सपनाबाट टाढा बनाउने डर, होइन? त्यो कारणले आफूसँग अभाव हुँदाखेरि बनाएको, अभावमा जन्मेको गीत हो यो।
आफूसँगै आफ्नै वास्तविक जीवन र धेरैको वास्तविक बोलेको पनि गीत हो। यो गीत सुनिसके पछाडि, हेरिसके पछाडि के
र मैले यसमा विभिन्न वैदेशिक रोजगारमा गएका व्यक्तित्वहरू र आफ्नो घरदेखि टाढा रहेका मान्छेहरूको कथा व्यथालाई पनि मिसाएर बनाएको थिएँ यो गीतलाई।
यो गीतमा पनि अवार्डमा पर्नुभएको थियो, केही समयपछि गायक पनि पर्नुभएको थियो नव गायकबाट।
हजुर हजुर हजुर
तपाईँ गीतकारमा सम्भवतः मलाई लाग्छ गीत।
हजुर हो, हजुर हजुर। यो म्युजिक अवार्डको टप 5 नोमिनेसनमा म परेको थिएँ।
वास्तवमा धेरै गीतहरू तपाईँका मौलिक छन्, धेरै गीतहरू मनसुने छन्। अब आउने गीतको बारेमा पनि जानकारी दिनुभयो। सँगै अब त यति ह्यान्डसम पनि हुनुहुन्छ कि गीतमा मोडल पनि गर्नुभएको छ होइन, प्रेममा छैन भन्नुभयो, घर परिवारमा पनि अब छोरा हामीलाई बुहारी चाहियो, अब विवाह गर्नुपर्छ भनेर भन्नुहुन्छ होला।
हजुर हजुर, त्यो त अब उमेर बढ्दै जाँदाखेरि भन्नु स्वाभाविक पनि हो। र बिस्तारै अब दिन जुर्ला नै कहिलेकाहीँ, अब जुर्यो भने तपाईँहरूलाई जानकारी अवश्य नै हुन्छ। म जानकारी गराउनेछु, पक्कै पनि यो दिन जुर्नेछ एक दिन।
लगन कहिले जोर्छ, लगनको पर्खाइमा पनि हुनुहुन्छ होइन।
हजुर हजुर
विशेष गरी अब हामी कार्यक्रमको अन्त्यमा पनि आइरहेका छौँ। अन्त्यमा मैले सोध्न भुलेका र तपाईँले भन्नै पर्ने केही कुराकानीहरू छुट्न सक्छन् धेरै, अझै हामीले कुराकानी गर्ने भन्दा दिनैभरिमा पनि सकिँदैन।
हजुर
छोटकरी रूपमा होइन केही भन्नै पर्ने कुराहरू मैले सोध्न भुलेका पनि हुन सक्छु।
हजुर। विशेष गरेर मेरो हजुरआमा भर्खरै दिवंगत हुनुभएको छ, उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु।
सधैँभरि हजुरको अभाव हामीलाई रहिरहनेछ हजुरआमा। यस्तै जसले रेडियो सुन्नुभयो तपाईँहरू सम्पूर्णलाई मनैदेखि धन्यवाद दिन चाहन्छु र सामुदायिक रेडियो धुर्कोटले मलाई यहाँ बोलाइदिनु भयो प्यारो भाइ वासुदेव पोखरेलजी अनि हाम्रो टेक्निसियन मित्र इन्द्र पोखरेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वासुदेव भाइ आफै पनि सर्जक हुनुहुन्छ, राम्रो राम्रो सिर्जना गर्नुहुन्छ। यहाँको आगामी जीवनको सृजनशील यात्राको लागि शुभकामना दिन चाहन्छु। तपाईँको भविष्य पनि धेरै राम्रो छ। रेडियोमा पनि मैले यहाँ आइसकेपछि तपाईँको कार्यक्रमहरू सुने, धेरै राम्रो लाग्यो तपाईँको कार्यक्रम। तपाईँलाई सञ्चार क्षेत्रमा र साङ्गीतिक क्षेत्रमा धेरै धेरै शुभकामना दिन चाहन्छु र मलाई यहाँ बोलाइदिनु भएकोमा मनैदेखि धन्यवाद दिन चाहन्छु र मेरो प्यारा प्यारा दर्शक श्रोताहरूलाई शिर निहुराएर नमन गर्दछु। सधैँभरि गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली माटो सुहाउँदो मौलिक गीत सङ्गीतलाई माया गरिदिनु होला।
त्यो बिदा हुनुभन्दा पहिले एउटा तपाईँको आवाजबाट हामीले एउटा भाका त सुन्नै पर्छ, किनकि तपाईँ आफैमा सङ्गीतकार हुनुहुन्छ होइन, गायक त होइन, तर पनि मेरो आग्रहमा केही समय अगाडि पनि भन्नुभएको थियो गीत गाउन नलगाउनुहोस् है भन्नुहुन्थ्यो, तर एउटा सङ्गीतकारको एउटा सर्जकको नाताले होइन थोरै गीत गाइदिनुहोस्।
हजुर, कुन गीत गाउने होला ठ्याक्कै? कुन गीत गाउँ जस्तो लाग्छ तपाईँले? कुन गीत गायो हुन्थ्यो जस्तो लाग्छ?
मलाई पनि तपाईँका सिर्जना सबै मनपर्छ होइन, हामी त पहिलेदेखि पनि चिनजान अथवा गीत सङ्गीतको यात्रामा पनि तपाईँले सपोर्ट गरिरहनु भएको छ।
हजुर
मलाई त्यसरी पनि तपाईँसँग चिनजान भनेको कारणले गर्दा तपाईँका बजारमा नआएका गीत पनि सम्भवतः मलाई लाग्छ मैले पहिले नै रेडियोबाट पनि अरू मिडियामा नबज्दै मैले बजाएको हुन्छ र म तपाईँको रेकर्ड हुने तपाईँले सङ्गीत बनाइसके पछाडि मलाई पठाउनुहुन्छ।
हजुर,
त्यसरी किनकि तपाईँका सबै सिर्जनालाई मैले निहालेको छु, मैले बुझिरहेको छु होइन, मलाई सबै राम्रो लाग्छ। अब तपाईँले जुन गाउँदा पनि हुन्छ।
अलिकति घाँटीमा समस्या छ चिसोको कारणले, त्यही पनि म एउटा गुनगुनाउने कोसिस गर्छु र दर्शक श्रोताहरूलाई मेरो आग्रह छ, म गायक होइन, म शब्द सङ्गीत गर्ने मान्छे हो, मेरो आवाज नराम्रो पनि हुनसक्छ, त्यसमा चाहिँ क्षमा गरिदिनु होला भन्दै म एउटा गीत चाहिँ सुनाउँछु, थोरै टुक्का सुनाउँछु यता।
हुन्छ।
मलाई मेरै आँसु प्यारो छ, यही आँसु नि कसैको चिनो हो, आँसु बिना जिउनै गाह्रो छ।
आँसु प्यारो छ, यहाँ सुनि कसैको चिनो, आँसु बिना जिउनै गाह्रो छ।
हजुर
वास्तवमा प्रेमिकाले दिएको चिनो आँसु प्यारो छ, तर आँसु पनि हरायो भने कसरी जिउने होइन?
हजुर हजुर,
वास्तविक गीत थियो, बल्ल पोल खोल्नुभयो वास्तविक गीत हो भनेर होइन।
होइन, मेरो वास्तव जिन्दगीकोमा आएको गीत चाहिँ होइन यो। अब खासमा के छ भन्दाखेरि बासुजी, म यहाँ के भन्छु भन्दाखेरि एउटा कवि साहित्यकार भइसकेपछि अरूले खुसी हुँदा खुसी हुन सक्नुपर्छ, अरूले रुँदाखेरि आफूले आँसु झार्न सक्नुपर्छ र अरूको मनमा पुग्न सक्नुपर्छ।
धेरैको वास्तविक
त्यही अनुसार चाहिँ म अरूको पीडामा रोएको हो यो गीतमा।
तपाईँ सिर्जना गर्दा वास्तवमा कहिले रुनु भएको छ?
म जस्तै मेरो लभ नपरे पनि मेरो लभ छुटेको अनुभव गर्छु, मेरो लभ परेको अनुभव गर्छु, अथवा तपाईँको एउटा सर्जक भइसकेपछि हरेक कुराहरू चाहिँ गर्न सक्नुपर्छ। जस्तै एउटा बाटोमा सारी लाएर हिँडेको मान्छेलाई मनमा नै उसले पाइन्ट लगाएको चाहिँ गीत बनाउनु छ भने मनमा नै पाइन्ट कपडा लगाइदियो, मनमा नै चोली लगाएको बनाउनु छ भने उसलाई चोली लगाइदियो, छेउमै गएर लगाइदियो त गाली गर्छन्, मनमा नै लगाइदियो त कसैले गाली गर्दैनन् होइन। अनि त्यही अनुरूप त्यही आफूले चाहिँ कल्पना गरेर त्यो कल्पनाको गीत चाहिँ बनाउने गरिन्छ।
कल्पना गरेर नै सिर्जना गर्नुहुन्छ, केही भोगाई केही देखाएर केही सिर्जन केही कल्पना गरेर नै एउटा सर्जकले गीत बनाउने नै हो होइन।
हजुर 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 हजुर,
अब आउने गीतमा पनि सफलताको शुभकामना अग्रिम रूपमा र जति पनि गीतहरू बजारमा आएका छन्, चर्चा कमाएका छन्, जुन मौलिक आफ्नो माटोलाई मुटुमा लिएर अगाडि बढ्नु भएको छ, मौलिक संस्कृतिलाई भुल्नुहुन्न, गीत सङ्गीतलाई निरन्तर रूपमा लगाइरहनुहुनेछ, सदाबहार बन्नको लागि गीत सङ्गीतमा मेहनत गरिरहनु भएको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो गर्दै जानुभएको छ। भोलिका दिनमा पनि त्यो बाटो भुल्नुहुन्न भन्ने पुरा विश्वास हामीले यहाँ लिएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई?
सबैलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु र नेपाली माटो सुहाउँदो गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्तताको समयलाई पनि छुट्याएर हामीलाई समय दिनुभयो, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिँदै अहिले कार्यक्रम लोकतुङ्गा हामी छुट्टिन्छौँ र लोकथुङ्गा प्लस सामुदायिक रेडियो धुर्कोटप्रति तपाईँको झुकाव, तपाईँले दिनुभएका सद्भाव, तपाईँका सल्लाह सुझाव निरन्तर रूपमा पाइरहने हामीले इच्छा पनि लिएका छौँ भन्दै यसलाई छुट्टिन्छौँ हामी। नमस्ते।
हस्, धन्यवाद।